सुन्दरी माताको मन्दिरलाई अलि बिस्तारै हिँड न, अलिक कति टाढा टाढा हिँडे हो, आज त अलि बडो तगडा भयो। हिजोको मेडिसिनले काम गर्यो के हो? अलि बिस्तारै हिँड्नुपर्छ के? बुढो भएपछि बुढौली भयो, मलाई दम लाग्यो, दमको रोगले सतायो भन्थिन्। फटाफट हिँडेको थिएँ, मलाई जित्या होले ऊ बेला भारी बोक्दा मैले जित्थेँ, अहिले उसले जित्या होला खुबै। अब सबैले दान गरेछन्। अब गाउँको हामी पनि जल्दो बल्दो मान्छे। अब छोरा एउटा डक्टर बन्न अस्ट्रेलिया गएको, एउटा इन्जिनियर पढ्छु भनेर अमेरिका गएको छ। अब भोलि ऊ बेला पो बाबुबाजेको सम्पत्तिमा घमण्ड गरियो, गाउँलेलाई बाँकी राखेन, मभन्दा गाउँलेभन्दा हामी के का कम छौँ भनेर भन्यो, सम्पत्तिको तुजुक देखाइयो। अब अहिले बुढो भइसक्यो हुनु, भएको छोरालाई जति संस्कार सिकाएर शिक्षा उच्च हासिल गराइदिए पनि के हुनु, आखिरीमा दुई बुढाबुढी रहेछन्। अब सम्पत्तिले गर्ने के हो, खाना पकाइदिँदैन, पानी तातो भयो तताइदिँदैन रहेछ। अब अहिले लौरोको सहारा छौँ। अनि हामीले पनि यसो दान गर्नु पाए, मरेर गए पनि भोलि आफ्नो नाम चाहिँ कीर्ति रहनेछ कि। सावित्री, तिमी के भन्छौ?
के गर्नु बुढा, दान गर्न त हुन्थ्यो, अब सबै छोराछोरीको हातमा छ, आफ्नो हातमा त केही पनि छैन। औषधि उपचार त छोराछोरीले गरेर भएछ।
ए त्यो पनि ठिकै हो। अब ऊ बेला पो सबै सिरोफारो आफ्नो हात आउँथ्यो र आफ्नो खुसीले जे गर्नु पाइयो। अब त ओखती खान पनि पैसो त्यही अनुसारले पठाउँछ, घर खर्च चलाउन नि त्यही अनुसारले पठाउँछ। अब तिमीलाई पनि उपचार गर्नु छ। अब धेरै बोलिरहँदा तिमीलाई गाह्रो हुन्छ। अब तिमी के भन्छौ, औषधि उपचार पनि गर्न जानु पर्यो। ल भो औषधि गर्दैनौ उपचार? औषधि उपचार त गर्नु पर्यो नि।
नगरे नि हुन्छ बुढा औषधि उपचार, म मर्ने बेला भइसक्यो।
ए अहिले मर्ने बेला पो भनिदिएछ नि यिनी त। अनि सँगै जिउने सँगै मर्ने कसम खाएर एक आपसमा चाहिँ हामी बन्धन भएर बसेका होइनौँ। मलाई छोडेर त्यत्तिकै जान्छु भन्न पाउँछौ? मेरो लागि तिमी, तिम्रो लागि म हो सावित्री। अहिले हरेस नखाऊ न, रोग जसलाई पनि लागिहाल्छ नि। अझ पनि त कति बाँच्नु छ, छोराहरूले गरेको प्रगति हेर्नु छ, छोराहरूको प्रगति हेर्नु परेन। हाम्रा छोरा डक्टर बनेर हाम्रो उपचार गर्छ भोलि पर्सि। तिमीलाई त्यत्तिकै चाहिँ मर्न दिन्छु म? छोरा त्यत्तिकै विदेश पठाएर चाहिँ मैले डक्टर पढायो र त्यसो भन्नुहुन्न।
बरु मलाई छोराहरूलाई बोलाइदिनु, लास्ट इच्छा त्यही हो मेरो।
ए अब तिम्रो अन्तिम इच्छा यही छ भने होला नि बर बिचरा आफ्नै सन्तानको कहापोल्टोमा मर्न पाए पनि हुन्थ्यो भन्ने होला। लु ल अब तिमी धेरै बोल्नु भएन सावित्री, तिमी यहाँ सुत्दै गर, मैले चाहिँ अब जेठो छोरालाई फोन गरेर बोलाइदिन्छु। अब फोन त गरेर बोलाउँला। अब धेरै गाह्रो हुनु भएको छ, आज हिँडिएछ, भागवतको कथा पनि सुनियो, कति आनन्द आएछ। अहिले चाहिँ आफूले गरेका पापहरूबाट चाहिँ मुक्ति पाएँ कि प्रभु हजुरले नै हो। टाढा टाढाबाट महाराजजीहरू आएर कथा श्रवण गर्नुभयो। आज चाहिँ साथसाथ भगवान्लाई भेटेर आज जस्तो भएको छ। अलिकति भन्ने भयो नि रोग अलिक कम भएको हो कि भन्ने भएको छ। अब मेरै सावित्री फटाफट हिँड्दै थिइन्, हिजो त म ओछ्यानबाट उठ्न सक्दैन थिइन्। ल ल तिमी आराम गर, म छोरालाई फोन गरिदिन्छु। सुत सुत, अब तिमी धेरै बोल्नु पर्दैन। अब दम रोग लाग्यो मान्छे गाह्रो हुन्छ नि। हरि शरण। अब भगवान्ले पनि कस्ता कस्ता बनाउँछन्। सम्पत्ति हुँदाको सबैको अगाडि तछाड मछाड गरियो, अहिले यो बुढेसकालमा छैन, सम्पत्तिले गर्ने केही रहन्छ। जेठालाई फोन त गर्छु भनी केलाई गरे फोन भनेर गाली गर्ला कि? आ बुढीको लागि गाली सहे नि सौला बरु, आफ्नै छोरा त हो, सन्तानले गाली गरे नि गर्नु। सन्तान जति ठुलो भए पनि हाम्रो लागि सानै हुन्। ल फोन पनि लाग्दैन, घन्टी त गएछ काममा।
हेलो
बाबु
हेलो बुवा, हजुर ढोका रे बुवा,
बाबु आशीर्वाद, सधैँ खुसी हुनु, त आरामै छस्?
आरामै छु। अनि कति डिस्टर्ब गरिरहेको, म काममा हुन्छु सधैँभरि, तपाईँको फोन उठाएर बसिरहने भ्याउँछु त? खालि फोन गरेर डिस्टर्ब गरेको गरे गर्ने।
बाबु छोरा, मैले तँलाई डिस्टर्ब गरेछु बा, मलाई माफ गरिदिए।
तपाईँ बुझ्नु न, म अर्काको देशमा टाढा आएको छु कमाउनको लागि भनेर, तपाईँहरूकै लागि भनेर यति टाढा आएको छु। त्यो तपाईँले बारम्बार मलाई फोन गरेर नसताइराख्नु। खाना पाउनु भएको छ, घरमा बस्न पाउनु भएको छ।
हो, खान पाएको छौँ, घरमा बसेको छौँ। म पनि कस्तो बुद्धु, छोरालाई डिस्टर्ब गरेर फोन गर्ने। तैपनि छोरा, तेरी आमाले मलाई उपचार नगर्नु, मेरो अन्तिम इच्छा मेरो दुई सन्तानको मुख हेरेर मर्न पाए हुन्थ्यो नि हजुर भनेकी थिइन्। त्यही भएर मैले फोन गरेँ, बाबु आउँछस् कि भनेर।
आमाको उपचार, आमाको उपचार भन्ने कुरा गर्नुहुन्छ। आमा चाहिँ उपचार गर्नको लागि त मैले पैसा पठाइरहेको छु त, त्यही पैसाले उपचार गर्नु न, म नै आउनुपर्छ त।
ए छोरा, सबै चिजको रोगको औषधि उपचार होला बाबु, मनको उपचार तैँले कहिले पनि भेट्दैन छोरा। कति मन दुख्ने गरी बोल्छस् बा। तेरा पैसाले उपचार नहुने भएर तेरी आमाले अब छोराहरूलाई धेरै दुःख गरेर पैसा खर्च नगराउनु। मलाई सन्तानको मायाभन्दा ठुलो अरू केही छैन। मेरो दुई सन्तानलाई बोलाइदिनुहोस्, उनकै काखा पल्टामा मर्न पाउँछु। एकचोटि मर्नुभन्दा अगाडि दुई छोराको मुख हेर्न चाहन्छु भने भएर फोन गरे बाबु, मलाई यति साह्रो वचन नला।
ल ल बुवा, म यति धेरै कुरा सुन्न सक्दिनँ है, म बिजी छु एकदम धेरै, मलाई यो फोन गरेर डिस्टर्ब नगर्नु, मैले राखिदिएँ फोन।
ल त बाबु, तेरै आमा हो, तँलाई जन्म दिएकी मैले भन्ने काम हो भने तेरो विचार छोरा। फोन काटिसकेछ। कति निर्दय भइस् बाबु, कति निर्दय। छोराबाट यति हुन्छ भनेर मैले कहिले पनि सोचेको थिइनँ होला। बाउबाजेको सम्पत्ति यति छ भनेर मैले घमण्ड गरेँ। मैले जुन कर्म गरेको थिएँ कुकर्मको फल आज एक न एक दिन दिन्छ भन्थे बाउबाजेले, अवश्य पनि देखाएको छ। यिनलाई मैले अब के भनेर सम्झाउनु? छोराले गाली गरेर फोन काटी आउँदैन रे भन्यो भने पिराले फेरि चिन्ता लिएर 2-4 दिन भयो नि बाँच्छिन् कि नमर्ने पो हो कि। छोरा दुइटै आउँछ भनिदिनेछु। दुइटै छोरा आउँछ भनेपछि अवश्य पनि खुसी हुन्छन्। कुनै ठाउँमा राम्रो काम हुन्छ भने झुट बोल्न पाप लाग्दैन भन्थे बाउबाजेले। झुट बोलिदिन्छु, झुट बोलेर पाप लाग्छ भने केही हुँदैन। आफ्नो सावित्रीलाई केही दिन मेरो आँखा अगाडि बाँच्यो भने मैले झुट बोल्दा केही हुँदैन। ए सावित्री, ए सावित्री, छोरा आउने अरे। ए लाटी, मलाई हेर न यिनी तङ्गा कि मलाई ठट्टा नगर है फेरि। ए होइन, यिनलाई के हो फेरि? ए ए सावित्री, ए ए सावित्री, मलाई कसम खाएकी थियौ तिमीले मलाई छोडेर जान्न भनेर। सावित्री, मलाई आज छोडेर गयौ तिमीले। भएको सन्तानलाई राम्रो स्कुलमा पढाउनु पर्छ बुढा, छोरा डाक्टर पढ्छ, भोलि हाम्रो उपचार गर्छ भन्थ्यौ। कान्छो छोरा इन्जिनियर बन्छ बुढा, छोराहरूलाई गाली नगर्नु भन्थ्यौ, हेला नगर्नु भन्थ्यौ। सावित्री, तिमी बाहेक मेरो यहाँ कोही छैन। ए सावित्री, ए एक्लै तिमी छोडेर जान पाउँदिनौ मलाई एक्लै। मलाई यो भवरूपी संसारमा, ईश्वरती संसारमा बाँच्नु छैन। या त पैसाले माया पाइन्छ सावित्री, पैसाले पाइँदैन। स्वार्थी संसार हो। न मेरा बाजेले सम्पत्तिले के लगे, पैसा कमाएर के लगे मरेर, न मैले के लानेछु। छोरा, बाबु छोरा, तँलाई धेरै धेरै धन्यवाद बा, धेरै धेरै धन्यवाद। यस संसारमा कोही छन् त केवल भगवान, केवल भगवान मात्रै हो सावित्री, भगवान।
अब
बरु रेटा खुडा र तरवारले नि छोरा नरेटा भो वचनको धारैले नि छोरा नरेटा भो वचनको धारैले। बोल्नै मन लाग्दैन भने नि छोरा बरु छेका लौकाले तारैले। बरु रेटा खुडा र तरवारले नि छोरा नरेटा भो वचनको धारैले नि छोरा नरेटा भो वचनको धारैले।
सावित्री, एकचोटि हजुर भनिदेऊ न। ए लाठी, अघि त खुबै कुरा गर्दै थियौ, मेरो दुई छोरा बोलाइदिनु भनेर मैले बोलाएको थिएँ सावित्री। ए
जाने पनि नजाने नि तिमीलाई पायो पाल्यौ, हो जाने पनि नजाने नि तिमीलाई पायो पाल्यौ। तिम्रो दिशा पिसा पनि हातमा थामी फाल्यौ, तिम्रो दिशा पिसा पनि हातमा थापी फाल्यौ। तिमीलाई कतै चोट लाग्दा हाम्रो दुख्यो दिल, काँडा तिमीलाई बिझिदिन हामीलाई पर्थ्यौ किल, काँडा तिमीलाई बिझिदिन हामीलाई पर्थ्यो किल। सानो छँदा झम्टेर रुनेले नि छोरा ठुलो हुँदा धरधरे रुवायो।
मसँग भएकी एउटी श्रीमतीले पनि छोडेर गई, मेरो लागि कोही छैन, कोही पनि छैन।
बा बा ढोका रे बा,
होइन, को आयो बाहिर?
बा हजुरको छोरा कान्छा बुवा,
को अरे?
कान्छा आएको बुवा, यता हेर्नुहोस् त। ढोका रे बुवा, यता छु बुवा, कान्छा।
कता बाबु? ए
ढोका रे बुवा।
आशीर्वाद बाबु, अलि यतै आइजेन, थाहा पत्तो नभइकन आइछस्।
बुवा दाइले फोन गरेको थियो, अनि आमा एकदमै सिकिस्त बिरामी हुनुहुन्छ अरे भनेर, अनि दाजुभाइ सल्लाह गऱ्यौँ त जान्छस् कि म जान्छस् भनेर,
ए ए
अनि उसले मलाई जा भन्यो, अनि त्यसपछि आएको बुवा।
अनि दाइ आएन?
आएन बुवा दाइ, अहिले म आमाको पालीमा म आएँ, तपाईँको पालामा आउँछ अरे दाइ।
ए बाउको पालीमा दाइ आउँछु भन्यो, आमाको पालीमा तँलाई पठायो।
हजुर हजुर। अनि आमा कता हुनुहुन्छ त बुवा?
ए बक, केही कुरा गर्छु तँसँग। अब छोराछोरी सानो भयो भनेर पिर मान्नु पर्ने भएनछ। बाउको पालीमा म आउला, आमाको पालीमा तँ जा भनेर सन्तानले नि बाउ आमालाई छुट्याएपछि हामीले किन माया गर्ने? पैसा कमाउन थाले, ठाउँमा पुगे। अब यी छिची दुधु रियाल सिँगान बगाएको आमा बाउ के काम? काम छैन। आमाको कुरा गरिस्, आमा हेर्न।
होइन बुवा, हामी समयले र परिस्थितिले गर्दा टाढा टाढा भएका हौँ बुवा। के गर्ने त बुवा, समय र परिस्थितिले गर्दा टाढा बनायो, विदेशिन पर्यो। हजुरलाई थाहा नै छ होला साहुको कति धेरै ऋण लागेको थियो।
हो छोरा, त्यही साहुको ऋण भोगाएर तिमीहरूलाई पठाएको भएर होला।
आज हामीलाई खुसीले राखेको छ छोराहरूले, सुख पाछौ।
त्यस्तो होइन बुवा, आमा कता हुनुहुन्छ? मलाई आमालाई भेट्न साह्रै मन लागेको छ बुवा, मलाई आमाको साह्रै याद आएको छ, आमालाई भेटाइदिनुहोस्।
ए आमालाई भेट्छस्?
हजुर।
हेर्न, सधैँ मैले उठाउँदा तेरी आमा ए हजुर कति सुत्ने बेलामा म सुतेको बेला कराउनु हुन्छ भन्थिन्, आज उठिनन्। जा त, तैँले बोलाउँदा उठ्छ कि?
कहाँ हुनुहुन्छ आमा?
तैँले बोलाउँदा आमा भनेर बोला न, उठ्छ कि?
आमा, आमा, बुवा आमा त उठ्नु हुँदैन त, उठ्नु हुँदैन त आमा त।
बोला बाबु बोला। उठिनन् बाबु छोरा।
आमा
ए अब आमा नमन,
किन बुवा?
तैँले आमा भन्न सुहाउँदैन। जुन आमाले सन्तानले आमा भन्ने शब्द सुन्ने बेला भनेनौ तिमीहरूले आमा।
आमा, आमा, मैले ठुलो गल्ती गरेँ आमा, भुल भयो आमा।
ए सुन, पहिला मेरो कुरा ध्यान दिएर सुन। तिमीहरू नालायक छोरा रहेछौ। मैले सोचेको थिइनँ मेरा सन्तानले मलाई आज यति ठुलो चोट दिन्छ भनेर। छोरा, रोग लाग्दाखेरि मलाई महसुस भएको थिएन म चाँडै मर्छु कि भनेर।
बुवा त्यस्तो कुरा नगर्नुहोस् बुवा, आज मेरो आँखा खुलेको छ बुवा, आज आएर बल्ल बुझिरहेको छु बुवा मैले।
चुप, आज मलाई बोल्न दे।
आमा,
जुन आमाले तँलाई 9-9 महिना गर्भमा राखेर बाबु यस धरती देखाएकी थिइन्, मेला पात गराएर यति चिउरा खाजा भनिदिँदा पुल्टोमा हालेर मेरो सन्तानको पेट भर्छ भनेर ल्याएको थिएँ।
आमा, आमा।
र अर्को कुरा, तँलाई सरकारी स्कुलमा पढाउने भन्दा होइन, हाम्रो छोरालाई बोर्डिङ स्कुलमा पढाउनु पर्छ, ठुलो डाक्टर बनाएर मेरो रोग निको पार्छ भन्थे। होइन रहेछ,
होइन बुवा, बल्ल बुझेँ मैले बुवा।
होइन रहेछ।
आफ्नो घरको माता पितालाई रुवाएर बाहिरको माता पितालाई खोज्दै बाहिर भगवान पुज्दै हिँड्नु हुँदो रहेछ बुवा।
ए
सबैभन्दा ठुलो कुरो माता पिता नै रहेछन् बुवा।
ओ ए ए बल्ल बुझिस्।
बल्ल बुझ्दैछु बुवा मलाई। आमा,
अनि अर्को कुरा सुन, अब संसारमा छ नि छोरा, सबै रोगको उपचार डाक्टरले गर्छन्, तर मन दुख्छ नि छोरा, त्यसको औषधि छैन, त्यसको उपचार कहिले पनि हुन्न बाबु। र अर्को कुरा सुन, संसारमा धन सम्पत्तिले सबै चिज किन्ला, तर बाउ आमा कहीँ पनि पाउँदैन छोरा, पैसाले कहीँ पनि। बाबु दाइले के भन्नु अरे फेरि भन् त।
दाइले आमाको पालीमा त जा, बाबाको पालीमा म आउला भनेर भन्यो बुवा।
ए तेरो दाइलाई बाउको पालीमा आउनु पर्दैन भन्थे।
होइन बुवा, अब बल्ल मैले बुझेँ बुवा। दाइलाई पनि म राम्रोसँग सम्झाउँछु बुवा र दाइलाई पनि बोलाउँछु बुवा।
होइन होइन म बाबु, तेरो दाइ धेरै ठुलो मान्छे, ओ घन्टौँ घन्टामा लाखौँ पैसा कमाउँछ, हामीले त के गर्ने र, पैसा कमाउनु पर्यो नि। बाबा भनेको को हो र बाबु?
होइन होइन बुवा, होइन होइन बुवा, पैसा त पछि पनि जहिले पनि कमाउन सकिन्छ बुवा। आफ्नो माता पितालाई कहिले पनि पाउन सकिँदैन बुवा। पैसाभन्दा ठुलो माता पिता नै हुन्। आफ्नो घरको देउता खुसी भयो भने बल्ल बाहिरको मान्छेको बाहिरको देउता खुसी हुन्छन् बुवा।
स्याबास छोरा,
बल्ल बुझेँ बुवा मैले।
तेरो बुद्धि फलाएछ। अब अर्को कुरा सुन, बाउको पालीमा दाइलाई आउनु नभन्नु, पैसा तिरेर आउनुपर्छ बाबुआमा भेट्नलाई, खर्च गरेर बाबुआमा भेट्न आउँछन्। मेरो क्रिया पनि तैँले नै गरेर जा, बरु क्रियामा पैसा खर्च लाग्छ भनेर तेरी आमाको र मेरो वृद्ध भत्ता कन्तुरमा राखिदिएको छु, धेरै खर्च नगर्नु, एउटा ब्राह्मण पढाएर किरा टार्नु छोरा, तिमीहरूको एक रुपियाँ पैसा मलाई चाहिएन।
बुवा के भयो बुवा हजुरलाई यस्तो? बुवा, बुवा के भयो हजुरलाई बुवा?
यदि सक्सेस पनि छोरा, दान पुण्यको कार्य गर बाबु।
बुवा, बुवा,
आज पनि तेरो घैँटामा घाम लाग्छ भने हाम्रो आत्माले शान्ति पाउँछ भनेर बाबुआमाको आत्माले शान्ति पाओस् भन्ने सोचमा छ भने गाउँमा भागवत लागेको छ छोरा, त्यहाँ गएर तेरी आमाको नाममा दान गर बाबु, त्यही नै ठुलो फल हुनुहुन्छ।
बुवा, बुवा, ए बुवा, बुवा के भयो हजुरलाई बुवा?
सावित्री, सावित्री, म पनि आउँदैछु सावित्री।
आमा, आमा उठ्नुहोस् न आमा, आमा, ए बुवा उठ्नुहोस् न।
बल्ल बुझेँ मैले, आफ्नो बाबुआमालाई घरमा रुवाई रुवाई बाहिर प्रदेशमा गएर अर्काको ठाउँमा गएर दुःख गरेर आफ्नो बुवा आमा बिरामी हुँदा पनि एउटा दबाई किन्नलाई, दबाई खुवाउनलाई, एक थोपा पानी खुवाउनको लागि पनि आउन पाइनँ। आफ्नो घरको माता पितालाई रुवाएर बाहिर बाहिर गएर कहिले पनि खुसी हुने गर्नु हुँदो रहेछ। अब कसलाई बोलाउँ मैले? अब कोही छैन यो समाजमा, कसलाई बोलाउँ? एक्लै छु। कोही छ यहाँ? कोही त हुनुहुन्छ होला, कोही आउनुहोस् न। बुवा उठ्नुहोस् न बुवा, म अब कहिले पनि यस्तो भुल गर्ने छैन बुवा, उठ्नुहोस् न बुवा।
बुढेसकालमा छोरा छोरी नबुहारी बोल्छन्।
आमा उठ्नुहोस् न आमा, आमा उठ्नुहोस् न आमा।
बुढेसकालमा छोरा छोरी नबुहारी बोल्छन्, बोल्नै परे पनि मुटु छेड्ने गरी बोल्छन्, बोल्नै परे पनि मुटु छेड्ने गरी बोल्छन्। कस्तो रहेछ यो भागी उजुनीको कमाइ, कस्तो रहेछ अभागीको उजुनीको कमाइ, सन्तानबाटै हेपिएर।